नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। द नेशनल बैंकिङ्ग डिस्कोर्स प्रधानमन्त्रीद्वारा उद्घाटन हुँदै नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया पूर्ण स्थगित, थप अध्ययन गरेर मात्र अघि बढ्ने मन्त्री परिषदको निर्णय। बैंकहरुलाई ग्राहकमैत्री बैंकिङ्ग सेवा प्रवाह गर्न राष्ट्र बैंकको निर्देशन, ग्राहकहरूको गुनासोलाई बैंकहरूले वेवास्ता गरेको उजुरी बढ्दो र बैंक तथा वित्तीय संस्थामा खराब कर्जा बढ्दो। अब समाचार विस्तारमा। बृहत राष्ट्रिय आर्थिक संवाद कार्यक्रम द नेशनल बैंकिङ्ग डिस्कोर्श सुरु हुनुभएको छ। बैंकिङ समाचारले आयोजना गर्ने उक्त कार्यक्रम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नेछन्। नोबेल बैंकद्वारा प्रायोजित यो कार्यक्रम जेठ 2 गते मंगलबार काठमाडौँ स्थित सोल्टी होटलमा हुने भएको छ। द नेशनल बैंकिङ्ग डिस्कोर्श कार्यक्रममा वर्तमान आर्थिक परिदृश्यमा बजेटसँगको अपेक्षा, वित्तीय सेवा इकोसिस्टमको डिजिटलाइजेसनको स्थिति र चुनौती, रेमिट्यान्सले धानेको अर्थतन्त्रको प्राण र यसको भविष्य, दिगो अनि समावेशी विकासका लागि अहम वित्तीय साक्षरताको अपरिहार्यता र स्थिति लगायतका विषयवस्तुमा मूलभूत छलफल हुनेछ। यस्तै आजको बैंकिङको अवस्था, ब्याजदर वृद्धिको समस्या, बैंकहरूमा भइरहने तरलताको समस्या, बढ्दो निष्क्रिय कर्जाको स्थिति, वित्तीय संस्थाप्रतिको विश्वास घटाउने अफवाहको बढोत्तरी निराकरण, मौद्रिक नीतिबाट बैंकहरूमा भइरहेको निरन्तर दबाब, वित्तीय साक्षरताका विषयहरू, वित्तीय सेवा इकोसिस्टमको डिजिटलाइजेसनको स्थिति र चुनौती लगायतका विषयहरूमा हुने बृहत परिसंवादले हालको अभूतपूर्व समस्याका चुनौतीहरू समाधान, तर्क र तथ्य सहितका जवाफहरू मार्फत नयाँ मार्ग दिशा तय गर्ने मुख्य अपेक्षा रहेको छ। यसै परिप्रेक्ष्यलाई ध्यानमा केन्द्रित गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रम घोषणाको पूर्व सन्ध्यामा बैंकिङ समाचारको अथक पहलबाट द नेशनल बैंकिङ्ग डिस्कोर्सको आयोजना गर्न लागि हो। कार्यक्रममा प्रधानमन्त्री, गभर्नर, अर्थमन्त्री, अर्थविद लगायतका अन्य विशिष्ट व्यक्तिहरूको उपस्थित हुने बताइएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनले वितरण गर्न लागेको स्टक एक्सचेन्ज लाइसेन्स तत्कालका लागि पूर्ण स्थगित हुने भएको छ। सरकारले नयाँ स्टक एक्सचेन्जको लाइसेन्सको प्रक्रिया तत्कालका लागि रोक्ने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले नयाँ स्टक एक्सचेन्जको लाइसेन्सका विषयमा संसदमा प्रश्न उठेकाले थप अध्ययन गरेर मात्र अघि बढ्ने निर्णय गरेको हो। अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार लगानीकर्ताको हितलाई ध्यानमा राखी थप अध्ययन गरेर मात्र प्रक्रिया अघि बढाउन मन्त्री परिषदबाट निर्देशन आएको छ। बैंकहरुलाई ग्राहकमैत्री बैंकिङ्ग सेवा प्रवाह गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। बैंक विरुद्ध सर्वसाधारणका गुनासो थुप्रिएपछि राष्ट्र बैंकले आज बैंकका सीईओ र गुनासो सुन्ने अधिकारीहरूलाई बोलाएर तुरुन्त गुनासा सुनवाई गर्न निर्देशन दिएको हो। पछिल्लो समय राष्ट्र बैंकको गुनासो सुनवाई इकाइमा दैनिक रूपमा बैंक विरुद्ध गुनासो बढ्दै गएकाले केन्द्रीय बैंकले यस्तो निर्देशन दिएको हो। ग्राहकहरूको गुनासोलाई बैंकहरूले वेवास्ता गरेको उजुरी बढेका छन्। अहिले हरेक बैंकले गुनासो सुनवाई इकाइ बनाएका छन्। राष्ट्र बैंकबाट इजाजत प्राप्त कुनै संस्था वा सेवा प्रदायकले सेवाग्राहीहरूलाई कुनै प्रकारको विभेद, असहयोग, अपारदर्शिता, कारबाही, व्यवस्था, गैर जिम्मेवारी वा हेलचक्राइपूर्वक व्यवहार गरी आर्थिक र गैर आर्थिक हानि नोक्सानी पुग्ने कार्य गरेमा वा राष्ट्र बैंकको निर्देशन परिधिभन्दा बाहिर गई ग्राहकहरूको अहित हुने कार्य गरेमा कारबाही गर्ने व्यवस्था रहेको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूमा निष्क्रिय कर्जा अनुपात बढ्न पुगेको बताएको छ। आज मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षामा केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूको एनपिएल केही बढ्न पुगेको बताएको हो। आर्थिक शिथिलताका अतिरिक्त ऋणीहरूको क्षमताभन्दा बढी कर्जा प्रदान गर्ने प्रवृत्तिले गर्दा बैंक तथा वित्तीय संस्थाको खराब कर्जा अनुपात बढ्न पुगेको केन्द्रीय बैंकको भनाइ छ। साथै विगतमा कर्जा प्रवाह भएको तीव्र विस्तार र बैंकिङ क्षेत्र लक्षित गैर व्यावसायिक गतिविधिका कारण समेत निष्क्रिय कर्जा बढ्न पुगेको राष्ट्र बैंकको ठम्याइ छ। साथै यस्ता गैर व्यावसायिक गतिविधिले व्यावसायिक वातावरणमा समेत अनिश्चितता र जोखिम बढाएको राष्ट्र बैंकले जनाएको छ। हवस् त, आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्। नमस्कार।